विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सङ्घीयतापछि मुलुकमा सुशासन कायम हुनेछ। जनप्रतिनिधि शासन सत्तामा आएपछि आम नागरिकको जीवनमा रूपान्तरण हुनेछ, मुलुक समृद्ध हुनेछ, कुशासन र भ्रष्टाचार अन्त भई सुखी नेपालीको अनुभूति हुनेछ। यही अपेक्षासहित मुलुकमा परिवर्तन भयो। परिवर्तनले हिजो संरचनालाई भत्काएर नयाँ संरचना खडा गरेको छ। सङ्घीय संरचना अनुसार स्थानीय तहको सरकार छ। स्थानीय तह अन्तर्गत वडापालिका समेत बनेको छ। वडा सरकारको रूपमा समेत चिनिने वडा सरकार भनी हिजोको अपेक्षालाई तुहाउने र निजी स्वार्थमै लतपतिएको दृष्टान्त दर्जनौ छ। यस्तै दृष्टान्त भेटिएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 14मा। वडाध्यक्षले पदको दुरुपयोग गरेर कालमोचन गुठीको जग्गा व्यक्तिलाई घरबाट हकभोग गर्ने गरी सिफारिस गरेपछि वडा सरकारको बेतिथि बाहिर आएको हो। काठमाडौँ महानगर वडा नम्बर 14 की वडाध्यक्ष शोभा सापकोटाले गुठीको जग्गा व्यक्तिगत हकभोगका लागि सिफारिस गरेको बदमासीको खास खुलासा आजको मिसन न्युजमा। काठमाडौँ महानगर वडा नम्बर 14 की वडाध्यक्ष शोभा सापकोटाले यही गएको माघ 27 गते मालपोत कार्यालय कलङ्कीलाई सिफारिस लेखिन्। वडाध्यक्ष सापकोटाले गरेको सिफारिसमा स्थानीय विनय गौतमलाई कित्ता नम्बर 4 को 15 आनाको गुठी जग्गामा घरबाटको हक भोग गर्न पाउने भन्दै।
यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को। यो दृश्य कुनै पार्टी वा सङ्घ संस्थाको कार्यक्रममा भेला भएका मानिसहरूको भिड पनि होइन। यो हो त वडा सरकारले गुठीको जग्गामा बदमासी गरेको भन्दै स्थानीयले गरेको आन्दोलनको भिड हो। सिंहदरबारको प्रतिनिधित्व गर्ने वडा सरकारले गुठीको जग्गा पदको दुरुपयोग गरेर निजीलाई सिफारिस गरेको आरोपमा स्थानीयले जुटाएको आन्दोलन हो। वडा सरकारमा स्थानीयहरू त्यत्तिकै पुगेका होइनन्। वडा नम्बर 14मा रहेको कालमोचन गुठीको जग्गा वडा अध्यक्षले व्यक्तिको लागि घर बाटोको रूपमा हक भोग हुने गरी सिफारिस गरेपछि स्थानीय तातेका हुन्। वडा अध्यक्षले पदको दुरुपयोग गरेर गुठी जग्गा व्यक्तिको उपभोगका लागि सिफारिस गरेको स्थानीयको आरोप छ।
के हाल्नुभयो अघि वडा अध्यक्षज्यूले के भन्नुभयो भनेर मैले त सही गर्ने हो मात्रै भन्नुभयो, मैले थाहा पाइनँ भन्नुभयो। अब त फिल्ड निरीक्षण मैले अर्कोलाई पठाउँदै भन्नुहुन्छ, तर होइन उहाँ नै आएर गरेर दिनुभएको छ भने अब यसको के छ? यो यसमा चाहिँ हामी फेरि डिटेल यसै छोड्नेवाला छैनौँ। हामी यो गइरहेर फेरि चाहिँ नि आर्थिक चलखेल रहेछ भने हामी चाहिँ छोड्दैनौँ, वडा अध्यक्षलाई नि हामी छोड्दैनौँ।
आजभन्दा 4-5 दिन अगाडि आउनुभयो।
ए फिल्डमै आउनुभएको थियो
हजुर, आएर भित्र पनि हेर्नुभयो, तलतिर बाटोहरू पनि हेर्नुभयो अनि जानुभयो। किन आउनुभएको भनेर मैले सोधेँ, सोद्धाखेरि काम थियो र आएको नानी भन्नुभयो, जानुभयो।
भनेपछि फिल्डमा आउनुभएको थियो, जग्गा सग्गा हेर्नुभयो।
हजुर,
उहाँसँग को को हुनुहुन्थ्यो?
उहाँसँग त्यहीँको दुईजना स्टाफ, एउटा पिउन अनि एउटा ट्याक्सी ड्राइभर।
म एउटा महिला नेत्री भएको हुनाले म 31-32 वटा मध्येमा एउटा वडामा महिला छु, मलाई सबैले हेप्यो भन्छन् है। अब जस्तो अस्ति भन्छन् नि सञ्चार मन्त्रीले नै भने जस्तो मलाई हेप्ने भने जस्तो उहाँले पनि अहिले हामीलाई महिला देखेर उसले हेप्यो हामीलाई भन्ने कुरा उहाँको भर्सना छ। अब उहाँले आफू पन्छिनको लागि अब यहाँ आएको छैन भन्नुहुन्थ्यो, अघि नै सबैले भन्यो आएको छ भनेर। अब उहाँ उसले आफूले नसकेर कर्मचारीलाई जिम्मेवारी दियो, कर्मचारीले गर्छ त्यो काम, आदेश नभइकन कर्मचारीले गर्छ।
कर्मचारीको काम होइन त्यो। आखिरमा अध्यक्षले आदेश नदिइकन ऊ त जनप्रतिनिधि, ऊ त पन्छिन खोजिरहेछ अघिदेखि, पहिलादेखि पनि आफ्नो पन्छिन खोजिरहेछ। अनि
स्थानीयका अनुसार वडा अध्यक्ष शोभा सापकोटाले मोटो रकमको लोभमा वडा नम्बर 14 कित्ता नम्बर 4 को कालमोचन गुठीको जग्गा व्यक्तिलाई बाटोको लागि सिफारिस गरेपछि उनीहरू वडा कार्यालय पुगेका हुन्। काठमाडौँ महानगर वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले गुठीको जग्गा व्यक्तिलाई सिफारिस गरेको भन्दै वडा आन्दोलित छ।
यस्तो सार्वजनिक जग्गा अहिले नेपाल सरकारको मान्छेले नै आफैले संरक्षण गर्न बसिरहेछ भनेदेखि अहिले आएर यस्तो तरिकाबाट दियो भनेदेखि यो सबै बिचौलियाहरूको चलखेल हो। यो चलखेलबाट यो जग्गा अब यो भइसकेपछि बाटो भइसकेपछि यसको घरको हिजो 50 लाख रुपियाँ जान्थ्यो भने आज 1.5 करोड जाने भयो उसको घरको। उसको त्यस भएको हुनाले उनले अब वडामा के गरेर लियो त्यो कुरामा हामीले चित्त बुझेन। त्यसमा उनीहरूले वडाले यस्तो विकृति नहोस् नगरोस् भनेर हामीले आज सचेत गराउन हामी यो सम्म जनता उठेका हौँ।
वडा नम्बर 14 मा रहेको कित्ता नम्बर 97 र 98 को कुल 261.9 फिटको जग्गा स्थानीय विनय गौतमको। यही दुई कित्ताको बीचमा कालमोचन गुठीको जग्गा छ। यही गुठीको जग्गालाई कित्ता नम्बर 97 र 98 सहित कित्ता नम्बर 4 को गुठी जग्गा घर बाटो भनी सिफारिस गरिएको छ। गएको माघ 27 गते चलानी नम्बर 2954 राखी मालपोत कार्यालय कलंकीमा सिफारिस गरेको भेटिएको छ। तर उनले फाँटवाला कर्मचारीलाई जिम्मा दिएको भन्दै पन्छिन खोजेकी छन्।
वाला घर बाटो बिक्री गर्न आउँदाखेरि हाम्रो घर बाटोको फर्म भर्न पर्छ। फर्म भरेपछि यहाँ आउँछ मेरो टेबलमा, मैले सबै केलाएर त कसैले पनि मेयर साहबलाई पनि साध्य हुन्न केलाउन। हामी कुनै मैले मात्रै होइन, वडा अध्यक्ष इन्जिनियरै हुनुहुन्छ आफै त्यहाँ प्रद्युम्न राउत त्यहाँ हाम्रो 3 थानाको, उहाँ आफै इन्जिनियर भए पनि फिल्डमा जाने होइन। हामीले विभागका कर्मचारीलाई हामीले विश्वास मान्नपर्छ। आयो यो घटना आयो, मैले सचिवलाई तोक्लाएँ हेरेर गर्नु भने। सचिवज्यूले हाम्रो फाँटवाला छन् दुईजना, घरबाट जाने एउटा विमल गेवाली एउटा सुवर्ण, दुईजना छन्। उहाँले सुवर्णलाई लगाइदिनु भयो, ऊ फिल्डमा गयो। फिल्डमा जाँदाखेरि उसले मलाई रिपोर्ट ल्यायो, बाटो छ पूर्व हो फलानु हो दक्षिण हो उत्तरतिर बाटो भनेर लिएर आयो। त्यो फेरि उसैले ओसीमा सही गर्छ, अनि सचिवज्यूले सही गर्नुहुन्छ ओसीमा, अनि मैले सही गर्नुपर्छ। यो सबैको हाम्रो नियम यही हो। अब उसलाई मैले त्यति बेला पनि मलाई थाहा पाएँ, तिमीले किन बाटो भन्यौ, बाटो भन्नुहुन्छ भनेर मैले यो तपाईँहरू यो आउनुभन्दा मैले त्यो दिनुभन्दा 4-5 दिन पहिले मैले त्यो थाहा पाएँ, मैले यसो कोतलले जाँदा थाहा पाएँ।
वडा अध्यक्ष शोभा सापकोटाले स्वीकार नगरे पनि विनय गौतमलाई घरबाटोको लागि सरकारी जग्गा सिफारिस गरेको माघ 27 को वडा कार्यालयको सिफारिस पत्रमा प्रष्ट छ। उनले गरेको सिफारिस अनुसार नक्सा नम्बर 1021 14 212 को कित्ता नम्बर 97 र 98 कित्ता नम्बर जग्गामा घर समेत रहेको र सहायक कालो पत्रे बाटोले छोएको उल्लेख छ। उल्लेख गरिएको बाटोको बीचमा कित्ता नम्बर 4 को कालमोचन गुठीको नाममा श्रेष्ठा भएको 15 आना 2 पैसा छ। यही गुठीको जग्गालाई वडा अध्यक्षले विनय गौतमलाई घरबाटो हकभोग भनी सिफारिस गरेपछि स्थानीय आन्दोलन गरेका हुन्। वडा प्रमुखको यो बदमासी हो होइन, भोलिको दिनमा खुल्दै जाला। तर सिंहदरबारको अधिकार गाउँ नगरमा भनिरहँदा वडा सरकारले सरकारी गुठीकै जग्गा व्यक्तिलाई बुझाउनु यो भ्रष्टाचार भन्न गाह्रो नहोला।
वडा अध्यक्ष फिल्डमा जानै मिल्छ।
गरेको छ हजुरले।
प्रयोग गरे त बन्द गराउनु पर्छ सार्वजनिकबाट सिफारिस दिनलाई चाहिँ सिफारिस गर्ने होइन।
सार्वजनिक लेखेपछि किन सिफारिस लेखिदिएको भने त्यति हो कि सार्वजनिक लेखेपछि लेख्नै हुँदैन नि, सार्वजनिकमा किन लेखेको हो यो?
अन्तिममा त वडा अध्यक्षज्यूको हो नि साइन, यो के गर्ने त्यो वडा अध्यक्षज्यूलाई अब अनि गर्नै पर्छ भने यो ठिक व्यक्ति
लास्टमा त मैले गर्नै पर्छ, उहाँलाई दिने उहाँलाई दिने, म त जानै मिल्दैन।
म त कार्मिक होइन,
तपाईँले त उसलाई विश्वास गरेर पठाउनु भएको हो नि वडाको
म त सचिवलाई
कार्मिकले लगाएको
कर्मचारीलाई,
लाउँछु, सचिवले
सचिव
जसलाई लगाए पनि लगाए पनि तपाईँ चाहिँ कसको भागीदार हुन्छ?
उहाँलाई लाउनुहुन्छ।
तपाईँ हुन्छ कि हुँदैन अन्तिममा तपाईँ हो कि यसको?
बाटो नभएको ठाउँमा चाहिँ गोरेटो बाटो भनेर दिने अथवा बाटो भएकोलाई बाटै छैन भनेर दिने भने त्यो चाहिँ मेजर मिस्टेक हो हाम्रो। र यो पर्ती जग्गा उसले त्यो ध्यान दिएन, त्यति मात्रै ध्यान दियो कि उसले यो सहायक पछि टच भएको छ, यो सहायक पछि हो भनेर उसले त्यति दिएछ, त्यति मात्र हो।
गेट त्यहीँ छ, फेरि गाडी नै त्यहीँ गइरहेको छ।
यसमा न अध्यक्षको चाहिँ गल्ती छ न मेरो गल्ती छ, यसमा कुनै केही छैन। यदि साँच्चै हामी गल्तीको भागीदार छ भने कारबाही गर्ने हाम्रो निकाय बहुत छन्, हामीलाई कारबाही गरेर हामी कारबाहीको सजायको भागी हुन्छौँ। तर यो केसमा नितान्त गएको मिस्टेक भएर गएको हो, यो गइरहेको रहेछ।
अन्त यो
1000 मैले खाएको म राजीनामा दिन्छु।
नभएको ठाउँ कसरी भयो त?
ल्याउनु, प्रुफ
तपाईँ होइन, सार्वजनिक रूपमा जनताले आरोप लगाइरहेको छ।
ल्याउनु, प्रुफ नल्याइकन त छ त निकाय छ, अरू पनि उहाँले भन्नु
हुँदैन यहाँ।
दिने मान्छे पनि ल्याउनु।
हो, त्यहाँनिर भन्नुहोस् न, कसले खाएको हिँड्छ त?
कसले
त्यो तपाईँले छानबिन गर्ने जिम्मेवारी तपाईँको हो, हाम्रो जिम्मेवारी होइन।
म यहाँ वडा अध्यक्ष
जनताले तपाईँलाई विश्वास गरेर तपाईँलाई थप के अरे भोट हालेर पठाएको छ भने जनताको विश्वास तपाईँले आघात गर्नु पाइन्छ?
पिच बाटो त्यो गेटबाट यताबाट
तपाईँ ती देखे कि बगलीमा ती देखे?
भगवान् कुनै मैले
तपाईँ झुट्टा नबोल्नुहोस्। मैले एउटा केस ल्याउँदाखेरि तपाईँले के भन्नुभयो?
तपाईँ वडामा त्यत्रो काम गरेर बस्नु, कुन नियम कुन
अध्यक्षलाई भने, सचिवलाई भने, सुन्नुहोस्, तपाईँलाई भने मैले कुरा बुझ्नुभयो?
गल्ती भएको
8-10 वर्ष भनेर तपाईँ यहाँको हो, तपाईँ यहाँको बासिन्दा हो, अनि तपाईँ 8-10 वर्ष भनेर कसरी टोक्नुभयो?
राज्यको सम्पत्तिको संरक्षण गर्नु तिनै तहका सरकारको मुख्य दायित्व हो। आम नागरिकको भरोसा हो राज्य, तर यही राज्यको एउटा वडाले समेत व्यक्तिगत लाभमा गुठीको जग्गा व्यक्तिको हक भोगमा सिफारिस गर्छ भने आम नागरिकले के अपेक्षा गर्ने? परिवर्तनपछि मुलुकमा सुशासन र समृद्धिको अपेक्षा हो, तर आज त्यो अपेक्षामा धमिरो लाग्दैछ। जनताको मतबाट शासन सत्तामा पुगेकाहरू अहिले शक्ति र पदको चरम दुरुपयोग गरेर जनताको अपेक्षामाथि गद्दारी गर्दैछन्। यही गद्दारीको प्रतिनिधिमूलक घटना हो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को घटना पनि। व्यक्तिको हक भोग हुने गुठीको जग्गा सिफारिस गर्ने वडा अध्यक्षलाई के होला? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हुन त यो घटना वडाकै हो भन्ने पनि तर्क हुन सक्छ, तर गाउँ नगरको पहिलो सरकारको रूपमा हेरेको वडा सरकारका प्रमुखले यो तहसम्मको बदमासी गर्नु कदापि चान्चुने विषय हुनै सक्दैन। वडाध्यक्षले नै गुठीको जग्गा व्यक्तिले हकभोग गर्न सिफारिस गर्छ भने अरू कति बदमासी गरेका होला। निजी घरबाटोको लागि हकभोग गर्न सिफारिस गर्ने वडा अध्यक्षलाई कारबाही होला या वडामै गुपचुपमै मिलाइएला? यो यक्ष प्रश्न हो।
कालमोचन गुठीको जग्गा निजीको घरबाटोका लागि वडा अध्यक्ष शोभा सापकोटाले सिफारिस गरेपछि वडा कार्यालय विवादमा तानिएको छ।
अनि यताबाट मोटर जाने गेट हालेर बत्ती सत्ती हालेर सबै कार्टुन सबै दसौँ वर्षदेखि हिँडिरहेको रहेछ।
देशभर सरकारी तथा गुठीका जग्गा मिलीभगतमा व्यक्तिको नाउँमा गरिएको प्रकरण बाहिर आइरहेका छन्।
मैले त्यही देखेँ है। पिच बाटो त्यो गेटबाट।
बालुवाटारदेखि जनकपुर धामका गुठी जग्गा भएका बदमासी बाहिर आइरहेका बेला वडा अध्यक्षले नै बदमासी गरेपछि स्थानीय आक्रोशित भएका छन्। 2076 माघ 27 को वडा कार्यालयको सिफारिस अनुसार विनय गौतमलाई घरबाटो हकभोग दिइएको छ। वडा सिफारिसमा गुठीको जग्गा हडप्ने सेटिङ थाहा भएपछि स्थानीयले वडा कार्यालयको बदमासी बाहिर ल्याएका हुन्।
हामी यो 14 वडाको अहिलेसम्म हामीले धेरै जग्गाहरू खोज्यौँ। यो जग्गाहरू हामीले पुलिसलाई पनि एउटा सार्वजनिक जग्गा भवन बनायौँ। म त्यो भवन निर्माण समितिको अध्यक्ष भएर नि काम गरेँ। हामीले चन्दा सन्दा उठाएर पुलिस भवन पनि बनाइदियौँ। र यो जग्गाहरू हामीले 5-6 ठाउँमा हाम्रो यो 14 वडाभित्र हामी 14 वडावासी भएको 14 वडाभित्र चाहिँ सार्वजनिक जग्गा चाहिँ हामी कसैलाई व्यक्तिको नाउँमा चाहिँ जान दिँदैनौँ। गयो भने त्यो हामी त्यसको लागि हामी जे गर्न पनि तयार छौँ।
सिंहदरबारको अधिकार गाउँ नगर भन्दै मुलुकमा परिवर्तन त आयो, तर वडा सरकारहरूको बदमासी गिन्ती गरी साध्य छैन। जनताको घरदैलोको रूपमा हेरिएको वडा सरकारले यस्ता बदमासी गरेपछि स्थानीयले कस्तो सेवा पाउलान्, यो यक्ष प्रश्न हो। हुन त यो घटना नयाँ पटक्कै होइन। यस्ता बदमासी कति बाहिर आएका छन्, कति लुकाइएका छन्। लुकाउँदा लुकाउँदै गुठीको जग्गा व्यक्तिको घरबाटो सिफारिस गर्ने मात्रै भएको छ। मालपोत कार्यालय कलंकीमा सिफारिस पुगेपछि वडा अध्यक्षको खेलो बाहिर आएको हो। खेलो चालामाला बुझेपछि स्थानीय तातिएका हुन्। स्थानीय तातिएपछि वडा अध्यक्षले समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएकी छन्।
अनि मैले अब म सजग गराउँछु कर्मचारीलाई। अब नक्सामा हेरेर तिमीहरूले यो गरेनौ भने भनेर अब कारबाही गर्न परे छ त, हाम्रो पनि प्रक्रिया छ, निकाय छ।
सजग मात्रै गर्नुहुन्छ कि कारबाहीको लागि सिफारिस गर्नुहुन्छ? यो त गलत नियतै गलत देखियो कि उहाँको त गलत नियत देखियो नि त।
गलत नियत देखिए हाम्रो पनि न्यायिक समिति छ, महानगरपालिका छ, हामीले महानगरपालिकामा पठाउँछौँ। अब त्यसमा इजलासमा मेयर साहेबै बस्नुहुन्छ, उपमेयर साहेबको त समिति नै प्रमुख उपमेयरै हो। अब गर्नु होला नि त, उहाँहरूले यो कर्मचारीको गल्ती देख्नु भएको छ भने कारबाही गर्नुहुन्छ, ओडाले गर्ने होइन नि। यसमा महानगरपालिकाको न्यायिक समिति नै छ, समितिले कारबाही गर्छ आफ्ना कर्मचारीलाई।
कालमोचन गुठीको जग्गा शक्तिको दुरुपयोग गरेको घटना पदको दुरुपयोग हो। घटना सानो होस् या ठुलो, पदको दुरुपयोग गर्नु अख्तियारको दुरुपयोग हो। अख्तियारको दुरुपयोग गरी निजी स्वार्थका लागि वडा अध्यक्षले बदमासी गरेको प्रश्न छ। पदको दुरुपयोग गरेपछि वडा अध्यक्षमाथि छानबिन र कारबाहीको प्रक्रिया हुनुपर्ने हो, तर घटनालाई सामसुम पार्ने र वडामै मिलाउने खेल हुन सक्ने स्थानीयको आशंका छ। वडा अध्यक्षले नै गुठीको जग्गामाथि बदमासी गरेपछि कारबाहीको भागीदारी हुनुपर्ने स्थानीयले माग गरेका छन्।
यो हाम्रो भ्रष्टाचारी विरुद्ध हाम्रो एउटा सार्वजनिक जग्गा थियो। त्यो सार्वजनिक जग्गा चाहिँ नि उहाँले हामीले त्यसमा पहिल्यैदेखि लडाइँ गर्दै वडा भवन पनि बनाउनलाई हामीले शिलान्यास पनि गरेको जग्गा हो। त्यो आखिरी विभिन्न प्राधि उसले गर्दाखेरि भएन र हामीले उता बनायौँ। अहिले त्यही जग्गा चाहिँ नि बाटो नभएको पछाडिको घरलाई चाहिँ नि बाटो देखाएर उहाँले घर बाटो सिफारिस दिएर त्यो जग्गा त्यो घर बेचियो। त्यो जग्गा चाहिँ नि हाम्रो सार्वजनिक जग्गा हो। त्यो हामीले संरक्षण गरेन भने कसले गर्छ भनेर चाहिँ त्यो चाहिँ तुरुन्त यो गरेको हो भने त्यसलाई या गर्ने मान्छेलाई कारवाही पनि हुनु पर्यो र तुरुन्त त्यो चाहिँ रोक्नु पर्यो भनेर।
सङ्घीय संरचना अनुसार वडा सरकार अहिलेको जनताको सबैभन्दा भरोसाको सरकार हो। जनताको घर दैलोको सरकार भनिएको वडा सरकारले नै गुठीको जग्गा निजी हक भोगका लागि सिफारिस गर्छन् भने अन्य विषयमा वडा सरकार प्रमुखले कति बदमासी गर्छन् होला थप आशंका थपिएको छ। अख्तियारमा समेत उजुरी पुगेकाले वडाभित्र हुन सक्ने सम्भावित बदमासीको पनि थप अनुसन्धान गरी कानुनी दायरामा ल्याउन जिम्मेवार निकायले पहल गर्नै पर्छ।
काठमाडौँ महानगर वडा नम्बर 14 को गुठी जग्गा हिनामिना गर्ने वडाध्यक्षको नियत प्रष्ट छ। वडाको समग्र विकास गर्ने दायित्वको लागि वडावासीले मत दिएका हुन्। वडाध्यक्षको जिम्मेवारी लिइसकेपछि वडाभित्रको सरकारी सम्पत्तिको संरक्षण गर्ने दायित्व पनि उनै वडाध्यक्षको हो। तर विडम्बना जनताको सेवा गर्न राजनीतिमा लागेकाहरू नै कमाउ धन्दामा लतपतिएपछि गुठी जग्गा हत्याउने मेलोमेसो भएकै हो। घटना सानो होला तर जनप्रतिनिधिको नियत सफा छैन भन्ने प्रष्ट छ। गुठी जग्गाको विषय मात्रै होइन, अन्य विषयमा वडाध्यक्षको हरकतमाथि उजुरी पुगेका छन् सम्बन्धित निकायमा। यसर्थ वडाको भौतिक तथा मानवीय विकास गर्न जनताको मतबाट निर्वाचित वडाध्यक्षले जनताको मतको सम्मान गर्न सक्नुपर्छ। पदमा पुगेर पदको यदि दुरुपयोग भएको छ या छैन त्यो सम्बन्धित निकायले छानबिन गर्ला नै, तर जनताको मतको विश्वासमाथि जनप्रतिनिधिले बेइमानी गर्नु भनेको समग्र लोकतन्त्रमाथिको हमला पनि हो भन्दा गलत नहुन सक्छ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउजाउने मिसन न्युज जारी छ। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।